पूर्वी चितवनको रत्ननगर बकुलहर अस्पतालमा स्तन क्यान्सर परिक्षणको लागि मेमोग्राफी मेसिनको प्रयोग गरिँदै आएको छ। बागमती प्रदेश सरकारबाट प्राप्त मेसिनको सहायताले महिलामा स्तन क्यान्सर रहे नरहेको परीक्षण गरिँदै आएको हो। पछिल्लो 2 महिनामा 60 जनाको स्तन क्यान्सर परीक्षण गरेको मध्ये 2 जनामा स्तन क्यान्सर देखिएको अस्पतालका शल्यक्रिया विभागका चिकित्सक डाक्टर दिपेन्द्र कुमार मल्लिकले जानकारी दिनुभयो। मेमोग्राफी सिटी स्क्यान भन्दा सस्तो समेत पर्ने र पूर्वी चितवनको अन्य स्वास्थ्य संस्थाहरूमा यो सेवा हालसम्म नरहेकोले बकुलहर रत्ननगर अस्पतालबाट प्रदान गरिने मेमोग्राफी सेवाले बिरामीहरू लाभान्वित हुने डाक्टर मल्लिकले बताउनुभयो। बकुलहर रत्ननगर अस्पतालमा यो सेवा सुरु भए पश्चात पूर्वी चितवनका महिलाहरूलाई भरतपुर जानुपर्ने बाध्यता हटेको उहाँको दावी छ। स्तनमा दाग, गिर्खा, स्तनको मुन्टाबाट पानी आउने समस्या देखिएमा मेमोग्राफीको माध्यमबाट परीक्षण गरिँदै आएको उहाँले बताउनुभयो।
मेमोग्राफी मेसिन चाहिँ हाम्रो अस्पताललाई प्रदेश सरकारले दिएको हो होइन। अब सञ्चालनमा आएको लगभग 2-3 महिना भइसक्यो। यसबाट चाहिँ हामीले अहिलेसम्म चाहिँ लगभग 50 देखि 60 जनाले चाहिँ सेवा पाइसक्नु भएको छ हालसाल 1-2 महिनामा चाहिँ। त्यसमध्ये 2 जना चाहिँ क्यान्सर पनि पत्ता लगायो, यहीँ अपरेसन गऱ्यौँ, यहीँबाट अपरेसन गरेर हामीले पठाइ पनि सकेछौँ। अब केमो चाहिँ हाम्रो अस्पतालमा हुँदैन, केमोथेरापीको लागि चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा चाहिँ हामी पठाएको छौँ। अब यो त सुरुवाती नै हो। पछिल्लो दिनमा चाहिँ यहाँको जनताहरू अझै जागरुक भएर यहाँ आएर म्यामोग्राफीको बारेमा बुझ्ने, त्यसबाट चेक जाँच गराउने, त्यस्तो भयो भने अझै हामीले केसहरू अझै डायग्नोस गर्न सक्छौँ। अब स्तनमा आएको गिर्खाहरू कहिलेकाहीँ चाहिँ भिडियो एक्सरेबाट मिस भयो भने प्रायः जसो चाहिँ 35 देखि 40 वर्ष कटेको महिलाहरूमा चाहिँ कुनै कुनै गिर्खा अथवा कुनै दागहरू चाहिँ भिडियो एक्सरेबाट मिस हुन्छ। त्यस्तो केसमा चाहिँ म्यामोग्राफीले चाहिँ त्यसलाई पत्ता लगाउन सक्छ भनेर त्यो अध्ययनले देखाएको छ। त्यसको लागि चाहिँ अब स्तन क्यान्सर स्क्रिनिङको लागि चाहिँ म्यामोग्राफीको चाहिँ भूमिका अलिक सिग्निफिकेन्ट नै हुन्छ। अहिले त भरतपुरमा म्यामोग्राफी सरकारी अस्पतालमा, भरतपुर सरकारीमा पनि छैन, अहिले हाम्रो अस्पतालमा छ, क्यान्सरमा नि छ, तर अहिले चाहिँ त्यहाँ चाहिँ सायद बिग्रेको छ जस्तो लाग्छ मलाई। अर्को चाहिँ सिएमसीमा छ। त्यो हिसाबले पूर्वी चितवनको बिरामीहरूको लागि त म्यामोग्राफी त एउटा ठुलो उपलब्धि नै हो, यो मेसिन यहाँ आएको भएर। स्तन क्यान्सर स्क्रिनिङको लागि यहाँको महिलाहरूलाई भरतपुर धाउनु परेन, अरू ठाउँ जानु परेन। अब यही नै रोग तपाईँको डायग्नोस हुन्छ, यही नै उपचार हुन्छ होइन, मिस हुने भएन। अनि म्यामोग्राफी चाहिँ सिटी स्क्यानहरू जस्तो महँगो पनि हुँदैन, अनि त्यो हिसाबले चाहिँ ठिकै हुन्छ।
मेमोग्राफी मेसिनको सहयोगले भिडियो एक्सरेमा नदेखिएको स्तन क्यान्सर समेत पत्ता लगाउन सकिने चिकित्सकको दावी छ। मेमोग्राफीको माध्यमबाट स्तन क्यान्सर पत्ता लगाउन सजिलो हुने रेडियोलोजिस्ट डाक्टर शिल्पा प्रधानले बताउनुभयो।
अब कति कुराहरू चाहिँ भिडियो एक्सरेबाट मात्र पनि हामीले डायग्नोज गर्न सकिन्न, जस्तै कि अब मेडिकल टर्ममा भन्दाखेरि क्याल्सिफिकेसनहरू, डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको क्याल्सिफिकेसनहरू हुन्छ, जुन चाहिँ हामीले भिडियो एक्सरेबाट भन्न सकिन्न। त्यो चाहिँ यो म्यामोग्राफीबाट मात्र हामीले भन्ने मिल्छ। म्यामोग्राफी र भिडियो एक्सरेको सहायताले हामीले क्यान्सरको फिचर्सहरू भन्न सक्छौँ। हामीले म्यामोग्राफी चाहिँ 40 वर्षभन्दा माथिको महिलाहरूमा मात्र गर्छौँ। त्यो 40 वर्षभन्दा माथिको महिलाहरूमा रुटिन स्क्रिनिङ गर्छौँ, जसको कारणले चाहिँ अब महिलाहरूले सकेसम्म अगाडि नै अलि क्यान्सर पहिला फैलिनुभन्दा अलि अगाडि नै हामीले सकेसम्म डायग्नोस गर्न सहयोग हुन्छ।
बकुलहर रत्ननगर अस्पतालमा पछिल्लो समय विभिन्न अत्याधुनिक उपकरणहरू जडान गरी गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गरिँदै आएको छ। पूर्वी चितवनवासीहरूलाई उपचारको लागि प्रायजसो भरतपुर जानुपर्ने बाध्यता बकुलहर रत्ननगर अस्पतालको कारण अहिले घट्दै गएको छ।